बल एकदम हल्लुका हुन्थ्यो तर खेल्नलाई चाहिँ एकदम गाह्रो के, ट्रेनिङ छोडेर भागेको हुन्छु कि सरले ट्रेनिङ गराउनुहुन्छ भने म भाग्थेँ कि पहिल्यै नै स्कुलको गेमहरू खेल्ने बेला नि मलाई लागेको थिएन होइन। हुन त मैले फिफ्थ नेसनल गेम चाहिँ 9 क्लासमै खेलेको, एसएलसी सकेपछि एपिएफ गएँ होइन। अनि त्यतिखेर नि म खेलाडी बन्छु मलाई त्यस्तो केही फिल थिएन। सानो बेला एकदम घमण्डी थिएँ होइन, रिसाउने थिएँ, अनि गुरुसँग झगडा नै परेको थियो। अलिकति मोडलिङतिर पनि लाग्थ्यो होला। ठुलो कुरा त इज्जत नै हो है, कतिले अब पैसा कमाउने मान्छेलाई सबैजनाले चिन्नुहुन्न नि त। पल्सर अवार्ड मलाई एकदम मेरो ठुलो सपना थियो कि पल्सर अवार्ड चाहिँ। अहिले चाहिँ मेरो अलिकति जम्प घटेको छ होइन, तिम्रो स्पाइक राम्रो छ तर जम्प घटेको छ भन्नुहुन्छ, तर सबैजनाले चाहिँ एकदम राम्रो छ गेम, एकदम राम्रो लाग्छ तिम्रो गेम भन्नुहुन्छ। त्यही नै हो। ड्याडीलाई चाहिँ त्यति राम्रो लाग्दैन गेम हामीले खेलेको, अझै राम्रो खेल्न सक्छ के खेलेको यो भन्नुहुन्छ होइन। मम्मी चाहिँ सधैँ हेर्न जानुहुन्छ, अब गरेको दुःख नि देख्नुहुन्छ, त्यही भएर चाहिँ राम्रो खेलेको भन्नुहुन्छ। एउटा खेलाडी मात्रै नहुँदाखेरि पनि धेरै चेन्ज हुन्छ होइन, त्यो हाम्रो टिमवर्क हो नि त।
कम्ब्याट लगाएर चाहिँ ड्युटी गर्न जाउँ जस्तो लाग्छ कि लाग्दैन?
अपर्च्युनिटी छैन नि त, विभागलीमा गयो भने त जब पनि भयो, बनायो भने नि केही काम लाग्दैन रहेछ, कोरोना भाइरसले प्रुफ गरेको छ नि त, त्यही भएर।
बाबा मम्मीले अब कहिले भनेर भन्नुहुन्न?
अब कहिले के कुरा,
बिहेको कुराहरू गर्नुहुन्न?
ए बिहेको कुरा त।
तपाईँ सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् Mount Everest Sports and Event प्राली।
नमस्कार दर्शकवृन्द, नेप्लेज टिममा तपाईँलाई स्वागत छ। आज हामी नेपाली महिला भलिबल टिमकी अलराउन्डर रेश्मा भण्डारीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रेश्माजी, तपाईँलाई नेप्लेज टिममा स्वागत छ।
Thank you, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै।
लकडाउन कसरी बिताउनु भयो? अहिले त अलि सहज पनि भएको छ।
लकडाउन सुरु सुरुमा चाहिँ अब थोरै दिन हुन्छ जस्तो लागेको थियो होइन, अलिअलि घरको काम पनि गऱ्यो। अनि जस अब सुरु सुरुमा चाहिँ खाने बस्ने मात्रै भइरहेको थियो कि, किनकि ट्रेनिङ गरेर आउँदाखेरि चाहिँ अब अलिकति थाक्ने त्यस्तो हुन्थ्यो नि त, खाना मन नलाग्ने नि हुन्थ्यो, गाह्रो हुन्थ्यो, सुतिहाल्ने हुन्थ्यो। अनि लकडाउनमा बसेपछि चाहिँ बिहानै खाने, दिउँसै खाने, बेलुकै खाने भइरहेको थियो कि। अनि त्यस्तै चाहिँ अलिकति घरको काम अनि अलिकति खाना बनाउन सिकेँ, त्यस्तै त्यस्तै गरेर।
के के सिक्नुभयो? के के खाना बनाउनु भयो?
खाना बनाउनु त्यही हो, बेलुकाको खाना के दाल भात तरकारी।
त्यही बनाउनु पनि सिक्नुपर्ने अवस्था थियो।
अलिक मिठो हुँदैन थियो, बनाउनु त बनाउँथ्यो, मिठो हुँदैन थियो।
तपाईँ चाहिँ भलिबल खेलाडी कसरी बन्नुभयो? भलिबलमा कहाँबाट कसरी आइपुग्नुभयो?
सानैदेखि अब भलिबल खेलेको त होइन, हुन मैले 6 क्लासबाट जोइन गरेको न्यू डायमन्ड होइन, भर्खर स्टार्ट भएको थियो स्कुल। अनि सरले चाहिँ मेरो हाइट देखेर मलाई भलिबल सुरुमा सिकाउनु भएको, म एक्लै थिएँ, पछि टिम बनेको थिएन। पछि चाहिँ हामीले सरले एउटा टिम बनाएर एउटा टिम नै भयो, अनि त्यसपछि चाहिँ हामीले भलिबल स्टार्ट गरेको कुमार सरले गर्दा चाहिँ।
भनेको न्यू डायमन्डमा आइसकेपछि मात्रै भलिबल खेल्न सुरु भयो।
हजुर हजुर, त्यतिखेर त्योभन्दा अगाडि चाहिँ भलिबल भनेर मलाई थाहा पनि थिएन कस्तो हुन्छ भनेर, किनकि म त्यति मलाई डान्स गर्न नआएन, अलिअलि म डान्स गर्थेँ स्कुलमा चाहिँ, स्कुलको प्रोग्राममा मैले डान्स गरेको छु, तर त्यति धेरै राम्रो आउँदैन। अनि अरू गेमको बारेमा चाहिँ फुटबल भनेर थाहा थियो, ब्याडमिन्टन थाहा थियो, भलिबल भनेर चाहिँ थाहा थिएन।
पहिलोपटक भलिबल छुँदाखेरि चाहिँ कस्तो फिल भयो? केही सम्झिनुहुन्छ त्यति बेला? अब सानै हुनुहुन्थ्यो,
बल एकदम हल्लुका हुन्थ्यो तर खेल्नलाई चाहिँ एकदम गाह्रो के भन्नाले यो हातहरू डिगिङ गर्दाखेरि सुनिने हुन्थ्यो, अब एकदम गाह्रो हुन्थ्यो। सुरु सुरुमा अब सरले यत्तिकै खेलाउँदाखेरि त एकदम मजा आउँथ्यो कि खेल्नलाई, खेलौँ खेलौँ लाग्थ्यो सधैँ। हामी चाहिँ टिफिनको ब्रेकमा खेल्थ्यौँ होइन, क्लासको ब्रेक हुन्छ नि, हो त्यतिखेर 30 मिनटको ब्रेक हुन्थ्यो, त्यो बेला चाहिँ सरसँग मैले गएर सधैँ खेल्थेँ, त्यतिखेर चाहिँ केही पेन हुँदैन थियो। पछि सरले ट्रेनिङ गराउनु थालेपछि, टिम बनाउनु थालेपछि एकदम गाह्रो हुने कि हातहरूको औँलाहरू दुख्ने, यो दुख्ने त्यस्तो हुन्थ्यो
छोडौँ छोडौँ जस्तो लागेन त्यति बेला चाहिँ गाह्रो भएर?
लागेको थियो। कतिपटक चाहिँ म ट्रेनिङ छोडेर भागेको हुन्छु कि सरले ट्रेनिङ गराउनुहुन्छ भने म भाग्थेँ कि पहिल्यै नै स्कुल सिद्धिने बित्तिकै। हाम्रो चाहिँ स्कुल सकेपछि चाहिँ ट्रेनिङ हुन्थ्यो, अनि सरले कति बेला अब हुन्छ नि ट्रेनिङ गराउनुहुन्छ भनेर म पहिल्यै भागिदिन्थेँ घर।
न्यू डायमन्डमा चाहिँ कसरी पढ्न जानुभयो? अरू स्कुल पनि थिए, किन त्यहीँ जानुभयो?
सुरुमा मैले स्टार्ट गरेको चाहिँ उज्जवल स्कुल हो, नैकापमा थियो, त्यो चाहिँ कोल्याप्स भयो। अनि त्यसपछि हामी यहाँ ब्राइट फ्युचरमा जोइन गर्ने भनेको थियो होइन बहिनी र म। अनि ठ्याक्कै सर चाहिँ ड्याडीको साथी नै भएको भएर सरले मैले नयाँ स्कुल खोल्दैछु अनि त्यहीँ हालिदिनु भनेर चाहिँ त्यही नै पढ्यो।
भलिबल खेलाडी बन्छु भनेर चाहिँ कहिले लाग्यो तपाईँलाई?
स्कुलको गेमहरू खेल्ने बेला नि मलाई लागेको थिएन होइन। हुन त मैले फिफ्थ नेसनल गेम चाहिँ 9 क्लासमै खेलेको, त्यसमा क्षेत्रीय गेममा हामी फर्स्ट पनि भयौँ मध्यमाञ्चलबाट, अनि अब काठमाडौँबाट मध्यमाञ्चलबाट चाहिँ हामी फोर्थ भयौँ त्यतिखेर। अनि पछि एसएलसी सकेर होइन, एपिएफ गएपछि म पहिला एसएलसी सकेपछि एपिएफ गएँ होइन, अनि त्यतिखेर नि म खेलाडी बन्छु मलाई त्यस्तो केही फिल थिएन। पछि मैले +2 गर्दा गर्दै फेरि छोड्दाखेरि एपिएफले फेरि बोलाउनु भयो कि कपिल गुरुले, अनि त्यसपछि त्यहाँ गएपछि चाहिँ म अब चाहिँ भलिबल खेलाडी बन्छु, मिहिनेत गर्नुपर्छ भन्ने फिल भएको।
भनेको तपाईँ एसएलसी दिइसके पछाडि एपिएफ जोइन हुनुभयो।
हजुर।
त्यहाँको ड्युटी अलिकति भनिदिनु न, के गर्नु पर्थ्यो, कसरी चाहिँ त्यहाँ जोइन हुनुभएको थियो?
एसएलसी दिनुभन्दा अगाडि नै कपिल गुरु चाहिँ हाम्रो न्यू डायमन्ड स्कुल आउनुभएको थियो। अनि त्यतिखेर चाहिँ एपिएफमा नयाँ टिम बन्दैछ भन्नुभयो होइन, अनि त्यतिखेर मलाई नि भन्नुभयो आऊ भन्नुभयो, अनि म गएँ। तर मैले त्यो एसएलसी सकेपछि 1.5 महिना मात्रै ट्रेनिङ गरेँ, मैले छोडेर अनि आएँ। एकदम गाह्रो के ट्रेनिङ, अब विभागीयको ट्रेनिङ होइन एकदम गाह्रो हुन्थ्यो। अनि अलिकति डिस्कस नै पऱ्यो, छोडेर आएँ। सानो बेला एकदम घमण्डी थिएँ होइन, रिसाउने थिएँ, अनि गुरुसँग झगडा नै परेको थियो। अनि छोडेर आएपछि अनि +2 दिइसकेपछि चाहिँ म मध्यमाञ्चलबाट खेल्नलाई 6 नेसनल गेम खेलेँ होइन धनगढीको। त्यसपछि फेरि गुरुले चाहिँ बोलाउनु भयो क्या, अनि पछि अनि फेरि एपिएफ गएँ। त्यसपछि चाहिँ राम्रो भयो, कन्टिन्यू राम्रोसँग ट्रेनिङ गर्न थालेँ।
भनेको एज पनि अलिकति भयो, तपाईँ घमण्डीपन पनि घट्दै गयो होला।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, किनकि बुझ्दै गयो नि त, अलिक ठुलो हुँदै गयो, बुझ्दै गयो नि त।
मैले सोधिहालेँ यहाँनिर, तपाईँ भलिबल खेलाडी नभइदिएको भए चाहिँ अहिले के गर्नुहुन्थ्यो होला, के हुनुहुन्थ्यो होला जस्तो लाग्छ?
त्यसको बारेमा चाहिँ राम्रोसँग सोचेको पनि छैन, किनकि सायद अलिकति मोडलिङतिर पनि लाग्थ्यो होला, स्टडी नै अलिकति कन्टिन्यू गर्थ्यो होला। अनि मलाई एकदम मेकअपहरूमा इन्ट्रेस्ट छ, मेकअप क्लास लिएर अब केही त्यही गर्थेँ होला।
भनेको योदेखि बाहेक अरू अरू फिल्ड थियो तपाईँको लागि?
थियो भन्दा नि अब सोच्न सक्छु त्यो हुन्थ्यो कि भनेर, छ भन्ने अब गर्न सक्छु भन्ने त्यो चाहिँ छैन। तर भलिबल नभएको भए सायद मैले भलिबलमा नलागेको भए अरू कुनै फिल्ड जोइन गर्दाखेरि चाहिँ त्यो हुन्थ्यो कि अप्सनमा।
के पाउनुभयो भलिबलमा जोइन गरेर?
अब सबैभन्दा ठुलो कुरा त इज्जत नै हो है। खेलबाट स्पोर्टबाट जति इज्जत पाइन्छ अरू खास केहीबाट पनि पाइँदैन जस्तो लाग्छ मलाई। पैसा त अब मान्छेले कमाइ नै रहेको छ, कतिले अब पैसा कमाउने मान्छेलाई सबैजनाले चिन्नुहुन्न नि त। स्पोर्टमा चाहिँ गेम पैसा नभए पनि इज्जत पाइरहेको छु, सबैजनाले भलिबल खेलाडी भनेर चिनिदिनु भएको छ, त्यही नै हो।
कमाइयो कि कमाइएन?
कमाइ अब ठिकै आफूलाई हुन्छ नि, त्यो चाहिँ भएको छ।
आफू सर्भाइभ भएको छ। भलिबलमा लागेर सबैभन्दा पाएको राम्रो उपलब्धि, तपाईँले गर्व गर्ने, घर परिवारले गर्व गर्ने उपलब्धि चाहिँ के?
अब खेलाडीलाई सबैभन्दा धेरै चाहिने होइन सपोर्ट, अडियन्सको माया, त्यो एकदम फर्स्टमा आउँछ। त्यसपछि अवार्ड, त्यसले पनि इन्करेज गर्छ खेलाडीलाई अझै होइन राम्रो, अझै राम्रो गरौँ भन्ने, त्यही नै हो सायद। अनि मैले एचिभ गरेको चाहिँ मेरो पल्सर अवार्ड, मलाई एकदम मेरो ठुलो सपना थियो कि पल्सर अवार्ड चाहिँ, किनकि अरू साथीहरूले हुन्छ नि सिफरा थियो, मन्जु थियो होइन, रमिला, अनि त्यसपछि सरस्वती, त्यतिखेर नै मलाई चाहिँ अनि मेरो नाम पनि पर्दै हुन्थ्यो पल्सर अवार्डमा भन्ने थियो कि। अनि त्यतिखेर त्यो चाहिँ मेरो मनमा कति पहिल्यैदेखि थियो, अनि त्यो मेरो नाम आउँदा चाहिँ म एकदम खुसी भएको थिएँ, त्यही नै हो।
त्यो पिपुल्स चोइस अवार्ड जित्नु भएको थियो।
हजुर हजुर
भोट पनि अरूको 15-16% हुँदा तपाईँको 32% थियो है।
हजुर हजुर, एकदम धेरै सपोर्ट गरिदिनु भएको थियो। मैले भने नि अडियन्सको माया नै हो सबभन्दा ठुलो एचिभ गरेको छ।
त्यो भनेको तपाईँ अलिकति सामाजिक सञ्जालमा अलिक बढी सक्रिय हुनुहुन्छ, त्यसको पनि फाइदा होला नि है।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, किनकि जति आफू इन्भल्भ भयो त्यति सबैजनाले चिन्नुहुन्छ होइन, बुझ्नुहुन्छ, यो रहेछ भन्नुहुन्छ, त्यही नै हो।
सामाजिक सञ्जालमा चाहिँ तपाईँका फ्यानहरूले के भन्नुहुन्छ, प्रतिक्रिया फिडब्याक उहाँहरूको के छ?
सबैजनाले अहिले चाहिँ मेरो अलिकति जम्प घटेको छ होइन, तिम्रो स्पाइक राम्रो छ तर जम्प घटेको छ भन्नुहुन्छ, तर सबैजनाले चाहिँ एकदम राम्रो छ गेम, एकदम राम्रो लाग्छ तिम्रो गेम भन्नुहुन्छ, त्यही नै हो।
उहाँहरूले दिने फिडब्याक राम्रो मात्रै हो, नराम्रो कहिले भन्नुभएको छ कि छैन?
नराम्रो चाहिँ अहिलेसम्म मलाई भन्नुभएको छैन, नराम्रो भने अब मलाई फिल भएको छैन। अब उहाँहरूले चाहिँ त्यही हो तिम्रो अब मेरो कमजोरी उहाँहरूले भनेपछि मैले सुधार्ने मौका पाउँछु, त्यही नै हो। अरू त्यस्तो नराम्रो कमेन्ट अहिलेसम्म मलाई दिनुभएको छैन।
तपाईँ सर्ट, डिफेन्स, ब्लक यी तिनवटै उसमा चाहिँ पोख्त हुनुहुन्छ आफूलाई होइन?
हजुर,
त्यो चाहिँ आफ्नो गेम चाहिँ पछि चाहिँ भिडियोमा हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ अझै पनि मैले गर्न सक्ने गरिनँ जस्तो लाग्छ, जति मैले गर्न सक्थेँ त्यो चाहिँ अझै पुगेन जस्तो फिल हुन्छ।
भनेको तपाईँले गर्न सक्ने आफूले चाहेको चाहिँ कति हो?
अब आफूले चाहेको कति भन्नु, जस अब हुन्छ नि आफूलाई थाहा हुन्छ नि मैले यति गर्न सक्छु भनेर ट्रेनिङमा, तर गेममा गएपछि त्यो चेन्ज हुन्छ क्या, खै के हुन्छ, मिस्टेक भइहाल्छ क्या।
बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ, तपाईँको गेम कतिको हेर्नुहुन्छ, उहाँहरूको कतिको इन्करेज गर्नुहुन्छ?
खास गरी ड्याडीलाई चाहिँ त्यति राम्रो लाग्दैन गेम हामीले खेलेको, अझै राम्रो खेल्न सक्छ, के खेलेको यो भन्नुहुन्छ होइन। मम्मी चाहिँ सधैँ हेर्न जानुहुन्छ, अब गरेको दुःख नि देख्नुहुन्छ, त्यही भएर चाहिँ राम्रो खेलेको भन्नुहुन्छ। ड्याडीलाई चाहिँ जति गरे नि पुग्दैन, के खेलेको यो यिनीहरू पुगेन यो खेल्नलाई भन्नुहुन्छ।
किन त्यस्तो?
डायमन्ड टिम होइन, हुन त उनीहरू हेर्दाखेरि हाइट सानो छ तर डिफेन्स एकदम राम्रो छ। अनि ड्याडी के भन्नुहुन्छ, त्यस्तो सानो हाइट छ ब्लक गर्न सक्दैन, त्यही पनि हान्न सक्दैन भन्नुहुन्छ। त्यो
भनेको जति सक्यो धेरै हान्नुपर्छ भन्ने बाबाको। मम्मीले के भन्नुहुन्छ?
मम्मीले चाहिँ त्यस्तो केही भन्नुहुन्न, राम्रो छ नै भन्नुहुन्छ। दुःख अब गेममा खेलेको लडेको देख्नुहुन्छ नि त जाँदाखेरि, त्यही भएर राम्रो छ नै भन्नुहुन्छ।
तपाईँ एपिएफबाट खेल्नुहुन्छ, तपाईँहरूको प्रतिद्वन्द्वी भनेको न्यू डायमन्ड नै हो।
न्यू डायमन्ड मात्रै होइन, खेल्दाखेरि सबैजनालाई लिनुपर्छ जस्तो मलाई लाग्छ। अब खेल्दै जाँदाखेरि अब त्यो पोइन्ट कम पोइन्टमा हराउनु त्यो छुट्टै हो, तर कसैलाई पनि कमजोर सोच्नुहुन्न चाहिँ मेरो चाहिँ त्यो सोच छ।
एपिएफ यति बेलाको चाहिँ नम्बर 1 टिम हो होइन घरेलु लेभलमा चाहिँ। अब त्यसपछि गएर कता कता एपिएफमा चाहिँ अलिकति रेश्मा भण्डारी, सरस्वती चौधरी नहुँदाखेरि चाहिँ अलिकति अप्ठ्यारोमा पर्छ टिम चाहिँ, त्यसको पर्फर्मेन्स चाहिँ अलिकति लो हुन्छ भन्ने कुरा चाहिँ साँचो हो।
हजुर, यस्तो हो, अब एउटा खेलाडी मात्रै नहुँदाखेरि पनि धेरै चेन्ज हुन्छ होइन। अब गेम कन्टिन्यू आइरहेछ या म अब अरू प्लेयर नै इन्जर भयो भने त्यो ठाउँमा अर्को खेलाडी राख्दाखेरि चाहिँ अलिकति टिम सेट, हामी जुन तरिकाले हाम्रो टिम सेट भइरहेको हुन्छ त्यहाँ अचानक म नखेल्दा, सरस्वती नखेल्दा, अरू जो पनि नखेल्दा अर्को खेलाडी राख्दा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ, त्यो चाहिँ हो। अब अलिकति सेट धेरै सेट भएपछि चाहिँ हुन्छ नि, अब ट्रेनिङ हामीले राम्रोसँग गर्न पायो होइन, तत्कालै गेम भएन, सेट गर्नलाई पायो भने चाहिँ अलिकति राम्रो पर्फर्मेन्स राम्रो होला, तर अलिकति गाह्रो चाहिँ हुन्छ
एपिएफको चाहिँ सबैभन्दा कडा प्रतिस्पर्धा हुने टिम चाहिँ कुन हो त गेममा?
गेममा।
अब आर्मी, पुलिस, न्यू डायमन्ड।
यस्तो हो, आर्मीको हाइट छ, ब्लक छ होइन, उनीहरू टिम पनि एकदम राम्रो छ, तर अहिले अलिकति उनीहरूलाई अझै प्र्याक्टिस भनौँ न, म्याचको एक्सपिरियन्स धेरै चाहिएको छ होइन, त्यो हो। किनकि हेर्दाखेरि आर्मीको टिम जस्तो अहिले कसैको टिम पनि छैन जस्तो लाग्छ मलाई, सबैतिर एकदम राम्रो छ कि उनीहरूको। अनि न्यू डायमन्डको हेर्दा अहिले, तर न्यू डायमन्ड चाहिँ हामीसँग एकदम म्याच राम्रो खेल्छ, हुन त सबैजना खेल्छ, म कसलाई भनौँ जस्तो लाग्छ कि जस्तै
तर जित्छ एपिएफले कसरी?
त्यो हाम्रो टिमवर्क हो नि त, हामी एकदम मेहनत गर्छौँ नि त।
मेहनतको फल। सेन्ट्रल जोन जितेर आउनुभयो, गोल्ड मेडलिस्ट हुनुभयो त्यसमा, त्यसपछि गएर लगत्तै सागमा चाहिँ रजत पदक जित्यौँ हामी होइन, सिल्भर जित्यौँ। यो चाहिँ सधैँभरि साग लेभलमा खेल्दाखेरि चाहिँ यो भारतसँग चाहिँ नेपाली टिम किन डोमिनेट हुन्छ?
किन डोमिनेट हुन्छ भन्दाखेरि चाहिँ पहिला पहिला चाहिँ अब हो अलिकति डर हुन्थ्यो, खेलेको थिएन होइन। मैले फर्स्ट टाइम खेल्दाखेरि पनि 2014मा खेल्दाखेरि पनि कस्तो उनीहरूको हाइट एकदम ठुलो ठुलो के, अब स्पाइक गर्ने रिस त कहाँ हो कहाँ होइन, हामीभन्दा धेरै माथि छ उनीहरूको, अनि ब्लकले पनि नभेटाउने, त्यो कारणले नै हामीलाई अलिकति डर हुन्थ्यो उनीहरूसँग खेल्दाखेरि फर्स्ट टाइम। तर जति अब यो अहिलेको साफ गेममा हेर्ने हो भने चाहिँ एकदम बेटर पनि भएको छ, हाम्रो नि अलिकति लेभल बढेको छ होइन। अनि जस्तै पहिला हाम्रो एकचोटि मात्र भन्नाले एक अगाडि मात्रै ब्लक हुन्थ्यो, पछाडि लिफ्टर हुँदाखेरि ब्लक हुँदैन थियो। यो पटक चाहिँ हामी अगाडि पछाडि दुवैचोटि नै ब्लकमा उफ्रिन्थ्यो नि त तिनैजना, त्यो कारणले अलिकति बेटर भएको हो कि जस्तो पनि लाग्छ
भनेको अहिले चाहिँ क्रमशः नेपाली टिम अलि लेभल चाहिँ माथि छ।
पहिलाको। हजुर, अहिले चाहिँ राम्रो छ।
नेपाली टिममा गर्नुपर्ने सुधार चाहिँ के हो त? अब त्यो अलिकति कमी त हुन्छ नि त, अब यति हुँदाहुँदै पनि योभन्दा पनि राम्रो बनाउनका लागि गर्नुपर्ने चाहिँ के हो त?
अझै पनि हामीले हाम्रो सर्भिस र ब्लक चाहिँ एकदम सुधार्नुपर्छ, त्यो एकदम ठुलो कमजोरी हो हाम्रो होइन। किनकि स्पाइक त हाम्रो एकदम राम्रो छ, प्रतिभाको राम्रो छ, सरस्वतीको राम्रो छ, हेर्ने हो भने सबैजनाको क्विक स्पाइकरको राम्रो छ होइन, हान्न पाएपछि सबैजना हानिदिन्छ क्या, तर ब्लक र सर्भिस चाहिँ हाम्रो एकदम कमजोर छ, त्यो चाहिँ सुधार्नुपर्छ। डिफेन्स पनि हेर्ने हो भने एकदम राम्रो थियो योपालिको है, सर्भिस र ब्लकले चाहिँ अलिकति चुक्यो हामी।
लकडाउनमा तपाईँले सबैभन्दा धेरै चाहिँ के मिस गर्नुभयो?
गेम ट्रेनिङ त मिस गरेन मैले, गेम टुर्नामेन्ट मिस गरेँ, किनकि हाम्रो रञ्जन दाईको गेम आइरहेको थियो वैशाखमा, अनि त्यसमा एनबिएले गर्ने वर्षको लास्ट गेम त्यो पनि थियो, दुईवटा गेम एकदम मिस भयो होइन। खेलाडीलाई त्यही त हो नि, ट्रेनिङ गर्न मन लाग्दैन, गेम खेल्न चाहिँ मन लागिरहन्छ कि गाह्रो हुन्छ नि त, ट्रेनिङ एकदम गाह्रो हुन्छ नि त, गेममा त खेल्नै जाने हो नि।
किन त्यस्तो ट्रेनिङ चाहिँ साह्रै हार्ड भएर? अहिले अब लकडाउन खुलिसके पछाडि र योभन्दा अगाडि पनि तपाईँ ट्रेनिङमा त फर्किनु भयो, के के गरिरहनु भएको छ अहिले त्यहाँ?
हामीले खास गरी ट्रेनिङ नगरेको चाहिँ फागुनको नेपालगञ्जमा गेम सक्यो नि, त्यो गेममा चाहिँ सरस्वती नेविका गएन होइन। हामी त्यो गेममा अब आफूले जति सक्दो गर्न त खोजेको फर्स्ट हुनलाई, तर सकेन, सेकेन्डमै चित्त बुझाउनु पऱ्यो, पुलिस फर्स्ट भयो। अनि त्यसपछि ठ्याक्कै बिदा छोडेको थियो हामी सबैजनालाई। अनि बिदाबाट क्लबमा ट्रेनिङ गर्न जाँदाखेरि चाहिँ ठ्याक्कै लकडाउन भयो कि, भनेपछि फागुनको 22-23 गतेबाट हामीले त ट्रेनिङ गरेकै छैन, बलै छुँदैन भने यो भर्खर अलिकति कोरोना भाइरस हुन्छ नि अलिकति कम कम हुन थालेपछि एक महिना जति भयो ट्रेनिङमा जान थालेको। म चाहिँ त्यस्तै एक महिना भयो, सुरुको हप्ता गएँ होइन, किनकि त्यहाँको भित्रको खेलाडीलाई मात्रै बोलाउनु भएको थियो कि गेटबाट छिर्नलाई नि अलिक गाह्रो नै छ अहिले कोरोना भाइरसको कारणले। अनि एक हप्ता ट्रेनिङ गरेँ, त्यसपछि फेरि पानीमा भिजेर टोटली ज्वरो आयो क्या मलाई, 2 हप्ता म यत्तिकै बिरामी भएँ।
कोरोना हो कि भन्ने तर्सिनु भयो होला,
एकछिन त तर्सेँ, कोरोना लाग्यो कि जस्तो लाग्यो, किनकि ज्वरो घट्दै नघट्ने होइन। अनि 2 हप्ता एकदम बेड रेस्ट नै गरेँ। अनि पछि फेरि पानी आउने जाने भएको भएर चाहिँ मैले 1.5 महिनामा जे होस् 10 दिन जति चाहिँ ट्रेनिङ गरेँ अहिलेसम्म।
अहिले चाहिँ कन्टिन्यू गरिरहनु भएको छ।
अहिले चाहिँ कन्टिन्यू गरेँ।
यो विभागमा भएको खेलाडीलाई ड्युटीमा पनि पठाइएका थिए त्यति बेला, यो लकडाउन कार्यान्वयनका चरणमा चाहिँ तपाईँहरूलाई पठायो?
हामीलाई चाहिँ पठाउनु भएन, किनकि साफमा मेडल टच गर्ने खेलाडीलाई चाहिँ स्ट्यान्ड बाईमा राख्नुभएको थियो। अनि अरूलाई पनि त्यति पठाउने भन्ने थिएन, सबैजनाले स्ट्यान्ड बाईमै राख्ने भनेको थियो। तर त्यो पुग्दै पुगेन कि मान्छे, त्यही भएर खेलाडीलाई बाध्य भएर चाहिँ पठाउनु पर्यो।
मेडल जित्यो हुनाले जानु परेन ड्युटी।
त्यो एकदम प्लस पोइन्ट भयो।
कम्ब्याट लगाएर चाहिँ ड्युटी गर्न जाउँ जस्तो लाग्छ कि लाग्दैन?
होइन, यस्तो मलाई चाहिँ कहिले पनि ड्युटी गर्न जाउँ जस्तो चाहिँ लागेन, किनकि सुरुदेखि नै म गेममा छिरेको भएर चाहिँ, हुन त त्यहाँ जब भएपछि सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ ड्युटी नै हो, हामी त्यहाँ ड्युटी गर्छौँ भनेरै जब गरेको हो होइन। तर मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने म चाहिँ खेलाडी हो जस्तो लाग्थ्यो। हुन त खेलाडी भन्दा नि माथि ड्युटी नै हो भनिन्छ, तर मलाई फिल हुने कुरा कहिले पनि त्यहाँ चाहिँ सरहरूले त्यस्तो फिल गराउनु भएन कि सधैँ खेलाडीकै रूपमा हामीलाई लिनुभएको छ होइन, जब गर्छ यो भनेर कहिले पनि फिल भएन। त्यही भएर हामी चाहिँ खेल्ने खेलाडी नै जस्तो फिल हुन्छ कि त्यहाँ चाहिँ।
यो खेलाडीहरूको रोजाइ विभाग किन पर्छ?
बाहिर त्यति अपर्च्युनिटी छैन नि त, विभागलीमा गयो भने त जब पनि भयो, आफू अलिक सेटल पनि भयो, खेल्न सक्ने जति खेल्यो, त्यसपछि जब त छँदैछ होइन, त्यो हिसाबले नि गइन्छ जस्तो लाग्छ मलाई।
तपाईँ अब भलिबल कति खेल्नुहुन्छ जस्तो लाग्छ, कति खेल्छु जस्तो लाग्छ?
होइन, अब यति खेल्छु भनेर त भन्नै मिल्दैन, अब म 5 वर्ष खेल्छु भनौँला अरे भोलि नै इन्जर होला अरे होइन। सबैभन्दा ठुलो प्रब्लम त इन्जर हो नि त खेलाडीको लागि होइन, इन्जर भएपछि खेल्नै सक्दैन। त्यही भएर आफ्नो शरीरले सकेसम्म, मैले सकेसम्म खेल्छु।
भविष्यको योजना के छ?
त्यस्तो अहिले त योजना बनायो भने नि केही काम लाग्दैन रहेछ, कोरोना भाइरसले प्रुफ गरेको छ नि त। त्यही भएर जे आउँछ अगाडि होइन, आफूले जति सक्छ त्यति ग्र्याब गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर हेरौँ के हुन्छ फ्युचरमा।
बाबा मम्मीले अब कहिले भनेर भन्नुहुन्न?
अब कहिले के कुरा,
बिहेको कुराहरू गर्नुहुन्न?
ए बिहेको कुरा त ड्याडीले त गर्नुहुन्न, मम्मी त बिहेको कुरा त यो लकडाउनले गर्दा बिहे पनि रोक्यो। अब
ए त्यसो भए लकडाउन त खुलिसक्यो त अब,
कोरोना भाइरस सकेको छैन नि त, नसकिकन बिहे गर्नु हुँदैन।
भनेको 77 सालमै बिहे हुन्छ रेश्मा भण्डारीको भनेर बुझ्दा हुन्छ।
यो हो नि त 77 साल त हुन्थ्यो, कोरोना भाइरस नभएको भए हुन्थ्यो होला सायद होइन, अब हुँदैन।
त्यही त, यही वर्ष हुन्छ नि, रोजिसक्या त होइन नि।
होइन, रोज्नुपर्छ, खोज्नुपर्छ।
ए रोज्न खोज्न बाँकी नै छ। टिकटक भने चाहिँ तपाईँलाई के लाग्छ, किन बनाउँछु जस्तो लाग्छ?
किन बनाउँछ भन्दाखेरि खुसी लाग्छ मलाई, किनकि एउटा यस्तो प्लेटफर्म हो त्यो चाहिँ होइन, जति सबैजनाको इच्छा हुन्छ नि त फिल्म खेल्ने, हिरोनी बन्ने, आफ्नो डान्स गर्ने हुन्छ नि, अलिकति आफूले एक्टिङ गर्ने सबैजना हुन्छ। अनि यो टिकटकले चाहिँ एकदम सहज बनाइदिएको छ सबैजनालाई के, एजको कुनै क्याटेगोरी नै छैन कि यसमा, बुढादेखि बच्चादेखि सबजना हुनुहुन्छ। हेर्दाखेरि नि एकदम रमाइलो लाग्छ मलाई, अनि बनाउँदाखेरि पनि रमाइलो लाग्छ।
कति बनाउनु भयो होला?
धेरै बनाएँ होला, तर बनाएपछि आफूलाई फेरि बनाएँ तर राम्रो लाग्दैन अनि डिलिट नै गरिदिन्छु। धेरै छैन, जस 500 जति भिडियो होला मेरो, 2,14,000 जति छ।
फलोवर्स कति छ? फिडब्याक कस्तो आउँछ टिकटकमा चाहिँ?
के आउँछ भन्दाखेरि खालि टिकटक मात्रै बनाउँछ, गेम बिर्सेर भन्नुहुन्छ मलाई धेरै जसोले त्यही भन्नुहुन्छ। तर कतिजनाले चाहिँ राम्रो छ, खेल मात्रै होइन होइन, खेलाडी भएपछि अरू बाहिरको कुरा पनि गर्नुपर्छ भन्नुहुन्छ। जस रमाइलो
जहाँ गए पनि टिकटक बनाउनलाई चाहिँ तपाईँले टाइम चाहिँ पाइहाल्नुहुन्छ है।
होइन, त्यो कति नै टाइम लाग्दैन के, 15 सेकेन्डको भिडियो हुन्छ नि त, आफूले अलिकति सम्झिन सक्नु पर्यो। अनि कहिलेकाहीँ त जेपिटी नै हानिन्छ, अनि त्यही त हो नि।
तपाईँको सिको गरेर हो, अरू चाहिँ तपाईँका टिममेटले चाहिँ टिकटक बनाउन सुरु गरे?
होइन, यो चाहिँ होइन, किनकि मैले तिनीहरूलाई भनेँ यो चाहिँ साफ गेममा हामी क्लोज क्याम्प बसेको थियौँ नि, त्यतिखेर चाहिँ गुरुले मलाई मात्रै भन्नुभएको थियो टिकटकको बारेमा होइन, टिकटक धेरै बनाउँछ भनेर। तर म त्यतिखेर मात्रै थाहा पाएँ कि सबै केटीहरूको मोबाइलमा टिकटक छ भनेर। मैले टार्गेट चाहिँ म मात्रै भएँ होइन, धेरै टिकटक बनाउँछ रेश्मा भण्डारीले भनेर। तर साफ गेममा गएपछि पो थाहा भयो त सबैजनाको मोबाइलमा टिकटक, सब टिकटकमा झुन्डिरहेको थियो।
तपाईँको सिको गरे होइन?
मेरो चाहिँ होइन।
तपाईँले कसलाई, तपाईँले चाहिँ टिकटक बनाउनु पर्छ भनेर चाहिँ कसलाई सिकाउनु भयो? एकजना त होला नि कोही।
मैले कसैलाई पनि सिकाइनँ, मम्मीलाई।
मम्मीले चाहिँ बनाउनुहुन्छ।
मम्मीलाई टिकटक बनाउनु सिकाएँ मैले, तर बनाउनु हुन्न, मम्मीको एकाउन्ट चाहिँ खोलिदिएको छु मैले।
अन्त्यमा तपाईँका चाहिँ फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जस साफ गेममा हामीलाई एकदम धेरै सपोर्ट गरिदिनु भएको थियो होइन, उहाँहरूकै सपोर्टले गर्दा हामीले बङ्गलादेशमा गोल्ड मेडल पनि जित्यौँ। एउटा ठुलो सपना थियो कि देशको लागि चाहिँ गोल्ड मेडल दिउँ भनेर, त्यो चाहिँ मैले सपना हो तर पुरा हुँदैन जस्तो पनि लागेको थियो। त्यो पुरा हुँदा चाहिँ म के भन्छ त्यसलाई, कहाँबाट खसे जस्तै भएको थियो, मलाई एकदम खुसी लागेको थियो, किनकि कहिले नसोचेको कुरा सपनामा मात्रै देखेको, तर हुन्छ पुरा हुन्छ भनेर नसोचेको सपनामा देखेको। अनि अब साफ गेममा गोल्ड मेडल ल्याउने भन्दा भन्दै त्योभन्दा अगाडि बङ्गलादेशमा गोल्ड मेडल हामीले ल्यायौँ होइन, तर साफ गेममा ल्याएको भए अझै धेरै त्यसको महत्त्व धेरै हुन्थ्यो, हजुर।
भ्यालु बढी हुन्थ्यो।
अनि गोल्ड मेडल आउँदा आउँदै पनि खोसियो कि हामी त, अनि फर्स्ट सेट हाऱ्यो नि, सेकेन्ड थर्ड सेट त जितेको, सेकेन्ड थर्ड जित्यो, फोर्थमा गएर जित्न लाग्दाखेरि हार्यो कि फिफ्थ सेटमा त पुरा डामाडोल नै भयो। अनि उहाँहरूले त्यही पनि एकदम सपोर्ट गरिदिनु भयो होइन धेरैजनाले। अब त्यतिखेर एकदम चित्त दुखेर रोएको पनि थिएँ, अनि सबैजनाले एकदम नरौ होइन, गेम हारे पनि हाम्रो मन जितेछ भन्नुभएको छ होइन। यति खुसी लाग्छ, यस्तो पोजिटिभ हुन्छ नि कमेन्ट दिनुहुन्छ मलाई चाहिँ, यस्तो नराम्रो कहिले पनि भन्नुभएको छैन। र आशा गर्छु आउने दिनमा पनि सधैँ राम्रो नै भनिदिनु, किनकि कसैलाई पनि नराम्रो सुन्न मन लाग्दैन नि त होइन, त्यही नै हो।
हस्, धन्यवाद।
Thank you.